नमस्ते अनि अन्यसेयो। फेरि पनि पुनः अर्को भिडियोमा उपस्थित भइसकेको छु म तपाईँहरू कोरियन युनिभर्सिटीको छवि अधिकारी। आजको भिडियो त विशेष गरी गत शुक्रबारको हामीले लिसनिङ मात्र ट्राई गरेका थियौँ, लिसनिङको इक्जाम दिएका थियौँ। त्यही लिसनिङको एन्सरलाई सरसर्ती छानेर अथवा सुनेर एन्सर मैले टिक लगाइदिनेछु। आशा छ भिडियो तपाईँहरूलाई सपोर्ट हुनेछ। नयाँ हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु अथवा नयाँले चाहिँ सब्सक्राइब गर्न पनि नभुलिदिनु होला र हेरे जतिकोले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नु होला र भिडियोको क्वालिटी नदेखिन सक्छ, एचडी क्वालिटी बनाएर सेटिङमा गएर अलिकति जुम गरेर हेर्नुभयो भने अवश्य पनि बुझिन्छ है त। हस्, म भिडियोलाई अडियो बजाउँछु र म सुरु गर्छु है त। ल,
21번 문제입니다.
इसिप इलवन मुन्जिमनिदा 21 नम्बर प्रश्न भन्यो।
선생님.
सनसिङनिम सिम्पल छ, टिचर।
다시 들으십시오.
हाँसी थुरुसिप्सी फेरि सुन्नुहोस् भनेको यसको चाहिँ 4 नम्बर है।
선생님.
सनसिङनिम सिगे घडी होइन, एनफिल भनेको पेन्सिल, छेक्साङ भनेको डेस्क है। बाँकी टाइमसम्म चाहिँ म मिनिङ पनि भनिदिने कोसिस गर्छु है त। यसको सही एन्सर 4 है।
22번 문제입니다.
22 number प्रश्न भन्यो।
학생,
हाक्सेङ भने विद्यार्थी है,
다시 들으십시오.
학생,
हाक्सेङ स्टुडेन्ट है, हाक्सेङ भनेको स्टुडेन्ट। फोलफेन भनेको बल पेन, बल पेन, बल पेन है। थाल्लेको भनेको क्यालेन्डर है, पात्रो, पात्रो। र उइजा भनेको कुर्सी, कुर्सी है।
23번 문제입니다.
इसिप साम्बन मुन्जी इम्निदा 23 नम्बर प्रश्न भनेको छ।
반 친구.
फान छिङ्गु सुन्नुहोस् त,
다시 들으십시오.
थासी तुर्सिप्सी फेरि सुन्नुहोस्।
반 친구.
फान छिङ्गु यसको अर्थ कक्षा साथी भन्ने लाग्छ है, कक्षा साथी। यो इरेजर हो, इरेजर। छेक भनेको किताब थाहा नै छ। र छाङमुन भनेको झ्याल है, झ्याल। मिनिङ लेखिदिएको छु है मैले।
24번 문제입니다.
25 number प्रश्न।
칠판,
छिलफान भन्यो है,
다시 들으십시오.
सरी 24 नम्बर है।
칠판,
छिलफान, छिलफान भनेको यो व्हाइट बोर्ड है, व्हाइट बोर्ड सायद त्यही हो, व्हाइट बोर्डकै लेख्ने है, व्हाइट बोर्ड। फिल्थोङ भनेको ज्यामिति बक्स, ज्यामिति। मुन भनेको ढोका, खोङचेक भनेको कपी है।
25번 문제입니다.
25 number प्रश्न भनेको छ है।
책상.
छेक्साङ डेस्क है यसको एन्सर
다시 들으십시오.
Desk.
책상.
अब यो हाक्सेङ भनेको विद्यार्थी भयो, छेक भनेको किताब भयो, फोलफेन भनेको बलपेन भयो है। मिनिङ टिप्नु होला है, मैले सर एन्सर पनि दिन सक्थेँ तर तपाईँहरूलाई अझ यसरी सजिलो हुन्छ भनेर यत्रो भिडियो बनाइदिएको है त।
26번 문제입니다.
युगवन 26 नम्बर मुन्जे भनेको प्रश्न इम्निदा हो भन्यो।
의자,
उइजा फेरि सुन्नुहोस्,
다시 들으십시오.
의자,
उइजा कुर्सी, कुर्सी। फान्सिङको क्लास साथी, खोङसेको उनै भयो, छिउगे भनेको इरेजर भयो है, पढिसक्यौँ हामीले। यसको एन्सर उइजा है।
27번 문제입니다.
इसिप छिलबन मुन्जी इम्निदा 27 क्वेसन नम्बर।
책.
Check रे, चेक किताब।
다시 들으십시오.
फेरि सुन्नुहोस्,
책.
Check. अप्सनहरू लगभग उस्तै छ है, खासै उ छैन।
28번 문제입니다.
공책,
28 नम्बर है।
다시 들으십시오.
खङछेक भने है, नोट कपी,
공책,
नोट कपी है।
29번 문제입니다.
29번 문제입니다। 29 question number.
연필.
यानफिल भन्नु है, पेन्सिल, Pencil है, यानफिल भनेको
다시 들으십시오. 연필.
Pencil. थाल्लेको भनेको क्यालेन्डर, छिउको इरेजर, उही जानेको उस भनिसकेँ है मैले अघि नै कुर्सी। अब 30 नम्बरलाई रेडी हुनु ल।
30번 문제입니다.
30 number
볼펜,
फोलपेन,
다시 들으십시오.
3 number है, बलपेन।
볼펜,
बलपेन भने कलम टाइपको है, बलपेन, फोलपेन भन्छ।
31번 문제입니다.
31 number
지우개.
छिउगे, छिउगे यो है इरेजर।
다시 들으십시오. 지우개.
32मा जाउँ।
32번 문제입니다.
필통,
다시 들으십시오.
फिल्थोङ है, सुरुमै छ अलि बुझिया होइन।
필통,
ज्यामिति बक्स, ज्यामिति बक्स।
33번 문제입니다. 시계.
सिगे
다시 들으십시오.
घडी है, घडी सिगे भनेको
시계.
मिनिङ टिप्नु है, बुझिया होला। क्वालिटी त अलि कम नै छ किनकि जुम गर्दा यसरी अलिक क्वालिटी घट्छ, तर ब्राइट बढाएर हेर्नु होला है, जुम गरेर क्वालिटी बढाएर हेर्नु होला।
34번 문제입니다.
34번 문제입니다। 34 number.
달력,
थल्ल्याक पात्रो।
다시 들으십시오.
달력,
35번 문제입니다.
35번 문제입니다। 35 number प्रश्न।
창문.
छाङमुन, छाङमुन
다시 들으십시오.
झ्याल, झ्याल है, छाङमुन,
창문.
छाङमुन।
36번 문제입니다.
36번 문제입니다। 36 number.
문,
다시 들으십시오.
문,
मुन, मुन है, ढोका, ढोका के छाङमुन भनेको झ्याल ढोका, यो मात्रा भनेको चाहिँ के त हो है, ढोका।
37번 문제입니다.
책을 펴세요.
छेगुल फ्यासेयो।
다시 들으십시오.
यहाँ चाहिँ अहिले जे सुन्नुहुन्छ त्यही लेख्नु, Grammar पढ्नु भएको छैन, त्यही भएर जे सुन्नुहुन्छ त्यही लेखे पनि हुन्छ भनेर मैले यो दिएको है।
책을 펴세요.
तल जानुहोस्, 38 मा जानुहोस्।
38번 문제입니다.
책을 덮으세요.
छेगुल थपुस्यो। ग्रामरहरू जोडिया छ, यहाँ किताब बाहेक केही बुझ्नुहुन्न हजुरले है।
다시 들으십시오.
책을 덮으세요.
से उसे ग्रामर पढेको भए चाहिँ पढ्नै छ है, नुहोस् भन्ने अर्थ लाग्छ, यो पढ्न छ। अहिले केही टेन्सन नलिनु, मात्र मिल्यो कि नै त्यति हेर्नुहोस् ल। 38को एन्सर एकै छ है। अब 39।
39번 문제입니다.
알겠어요?
हाल्गेसयो क्वेसन सोध्यो,
다시 들으십시오.
알겠어요?
हाल्गेसयो भनेर क्वेसन सोध्यो भने चाहिँ अरू केही नसोध्नु यसलाई। ने आल्गे सुम्निदा भन्ने चाहिँ यहाँ यसको एन्सर चाहिँ 3 हुन्छ। ने भनेको हजुर, क्वेसन सोधे हजुर अँ भन्ने अर्थ लाग्छ है यसले चाहिँ। अब अरू चाहिँ खासै केही पढ्नु आएन, त्यही हुँदा कतिको बुझ्नुभयो, मिलाउनु चाहिँ धेरैले मिलाउनु भएको छ है। ने र आनियो बिच पनि छुट्याउनु भएको छ।
40번 문제입니다.
질문 있어요?
छिलमुन इस्सयो भने
다시 들으십시오.
질문 있어요?
छ भनेर सोधेपछि यहाँ एउटा मिल्ने भनेको आनियो छिलमुन अप्सुम्निदा भनेको छ, अथवा अप्सयो भनेको पनि मिल्ने भनेको छ। यसको एन्सर चाहिँ 2 हुन्छ है। 2 नम्बर चाहिँ करेक्ट एन्सर यसको 2। अनि 40को 2, 39को कति, 39को 3, 38को कति, 38को 1, 37को 2, 36को 1, 35को 2, 34को 4 है। त्यस्तै 33को कति थियो कुन्ने 3 थियो है। 33को 3, 32को 1 थियो होला, 31को कति थियो 1 नै हो। त्यस्तै 30को 3, 29को पनि 3, 28को 1, 27को 4, 26को 2, त्यस्तै 25को 4, 24को 3, अनि 23को कति थियो 2 नम्बर थियो I think है। 23को 2 नम्बर थियो। 22को कति थियो, 22को पनि 3 थियो है। त्यस्तै 21को कति थियो 4 थियो। यसरी हामीले पुरा गऱ्यौँ है त। आशा छ भिडियोले चाहिँ केहीसम्म सहयोग मिल्छ हजुरलाई। अनि मेरो स्टुडेन्ट जो जो हुनुहुन्छ उहाँले कति मिल्यो ग्रुपमा अथवा कमेन्टमा पनि भन्नुहोला है। त्यसको आधारमा रिजल्ट छुट्याउन पनि सजिलो हुन्छ भन्दै आजको यस भिडियोलाई चाहिँ इन गर्छु। हस्, thank you so much. घरमा राम्रोसँग पढ्नुहोला। केही समस्या भए छवि सर कोरियन अनलाइन भाषा अन्तर्गत अथवा फिजिकल आउन चाहनुहुन्छ भने बागबजार अथवा यो चाबेल एरियामा हुनुहुन्छ भने सुकेधारा पनि आउन सक्नुहुन्छ, होइन अनलाइन हो भने देश तथा विदेशबाट जहाँबाट पनि पढ्न जोडिन सक्नुहुन्छ भन्दै आजको भिडियोलाई इन गर्छु। हस्, thank you so much. खामसामनिदा, good night everyone है त।